ल साथीहरू, तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ है साथीहरू। आज चाहिँ हामी कोरियामा यो गाईहरूलाई चाहिँ दाना के के खुवाउँछ अनि कसरी कसरी हाल्ने, कति कति हाल्ने भन्ने बारेमा तपाईँलाई जानकारी दिँदैछौँ साथीहरू। ल यता हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ हाम्रो यो बच्चा जन्माउने गाईहरू, बच्चा जन्माएको गाईहरूलाई मात्रै हो यो दाना खुवाउने चाहिँ साथीहरू होइन। 20 किलोको दाना हो, एउटा गाई बराबर चाहिँ 10 किलो दिनुपर्छ हामीले। अब चाहिँ हामी यो यसरी हाम्रो यो गाईहरूलाई लग्छ होइन, एकले अर्कालाई नहानोस् भनेर लगमा परेर आफ्नो खाने जति भाग मात्र खान्छ। अनि हाम्रो यो 10-10 किलो हाल्नुपर्छ। अनि यो चक्कु चाहिँ अब यो चक्कुले काट्दै हाल्दै गर्ने हो। हाम्रो चाहिँ यो धेरै टाइम लाग्दैन साथीहरू, एकदमै सजिलो हुन्छ यो है। यो विशेष गरी मासु खाने गाई हो यो, सर हेर्न सक्नुहुन्छ साथीहरू, यो मासु खाने गाईहरू सबै यो मासु खानुको लागि चाहिँ गाईहरू हो। यो सबै केटी मात्रै हो साथीहरू, यो सबै केटी गाई मात्रै हो। सबै यो बच्चा जन्माउने र बच्चा जन्माएको गाईलाई मात्र दिने दाना हो। सबै प्रत्येक बच्चाहरूलाई फरक अनि सबैलाई फरक फरक दाना हुन्छ। त्यो अहिले हामी एकछिनमा देखाउनेछौँ तपाईँहरूलाई, हेर्दै आउनु यो भिडियो अन्तिमसम्म।
हजुरको कम्पनीमा कतिजना हुनुहुन्छ नेपाली सर?
हामी चाहिँ यो चाहिने अहिले हाम्रो चाहिँ यो हाम्रो कम्पनीमा, यो कम्पनीमा हामी 3 जना छौँ। हाम्रो साहुको चाहिँ 3-4वटा शाखा छ, अरू अरू शाखामा पनि हाम्रो नेपाली साथीहरू मात्रै हुनुहुन्छ। हाम्रो साहुको चाहिँ यो कम्पनीमा चाहिँ हाम्रो अहिले 500 जति गाई छ। यो चाहिँ हामीले गाईहरू मात्रै हो है साथीहरू।
यो गोठमा कति जति टाइम लाग्छ सर यो तिनजनालाई दाना दिने भन्नुभयो होइन?
यो चाहिँ होइन, तपाईँ यता देख्न सक्नुहुन्छ, यो एकदमै यो प्याक गरेर गाडीले अटोमेटिक नै सबै यो बिच बिचमा राखिदिएको कारणले हामीलाई एकदमै सजिलो हुन्छ। यो एकजनाले काट्ने, एकजनाले हाल्ने, एकदमै ढिलो भयो भने पनि 5 मिनटमा सकिन्छ। यो गाईलाई बाँध्नु पनि पर्दैन, लगमा चाहिँ आफ्नो आफ्नो भाग खान्छ। यो ट्याक्क लगबाट छुट्टिन पाउँदैन। यो यस्तो गऱ्यो भने ओपन हुन्छ, यस्तो लग भयो यो। अनि एकजना साथीले अगाडि काट्दै जाने, एकजना साथीले यसरी हाल्दै जाने बिचमा। एकदमै डाइटिङ हुन्छ है साथीहरू, देख्दा मात्रै एकदमै थोरै हो यो दाना। त्यो मकै परालहरू के के देख्न सक्नुहुन्छ साथीहरू है। यो चाहिँ फेरि दिनमा एकचोटि मात्र दिने हो यो बच्चा जन्माउने गाईलाई। धेरै एक दिनमा यत्रो एक टाइम दिँदा पनि यति मोटो छ होइन। यो धेरै मोटो बनाउने चाहिँ बच्चा जन्माउनु गाह्रो हुँदो रहेछ, त्यो भएर चाहिँ धेरै मोटो नबनाउने हाम्रो साहुजीले भन्नुहुन्छ।
त्यसो यो हजुरको कम्पनीमा अरू कोरियनहरू छ कि नेपाली मात्रै हो हजुर?
हामी चाहिँ अहिले पहिला चाहिँ हाम्रो यहाँ कोरियन पनि सबै म्यानेजर थियो होइन, अहिले चाहिँ हाम्रो सबै नेपाली साथी लाई चाहिँ म्यानेजर राखेको छ। हाम्रो नेपाली साथी नै हुनुहुन्छ सबै म्यानेजर पनि। अनि हामी काम गर्ने सबै नेपाली भएको कारणले चाहिँ एकदमै सजिलो छ अहिले चाहिँ काम गर्नलाई।
ए, यो एक हातले उचाल्न सकिन्छ सर यो?
एकदमै सजिलो हुन्छ हेर्नु यो 20 केजी मात्रै हो। बिस्तारै सुरु सुरुमा त गाह्रो हुन्छ होला, अहिले चाहिँ बानी परेर होइन साथीहरू, एकदमै यो सजिलो 20 केजी मात्रै हो। यसरी हाल्ने हो बिच बिचमा।
जस ठिकै छ भनौँ न, कोरियामा दुःख छ है। अब
हजुर एकदमै एकदमै ठिकै छ भनौँ। अब अरू चाहिँ जस अब यस्तो यो नेपालमा यति गरेर चाहिँ अलि पैसा एक दुईवटा कमाउनु गाह्रै हुन्छ होइन, यस्तै छ। पज गरेर राख्नु ल। ल हेर्न सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ यो सबै दाना हालेर सक्यौँ होइन। यो चाहिँ हाम्रो यो चाहिँ एकदमै लेटेस्ट बच्चा हिजो आज नै जन्माउने खालको गाईहरू चाहिँ यता राखेको छौँ। यो चाहिँ हामीले अलि न्यानो चाहिने भएको कारणले चाहिँ बच्चा जन्मायो भने बच्चा जन्माउने गाईहरूलाई चाहिँ यो एकदमै न्यानो गरेर सिटहरू एकदमै स्ट्यान्ड बाई छ भनौँ न, हस्पिटलमा बेड स्ट्यान्ड बाई राखे जस्तै साथीहरू। त्यो चाहिँ हाम्रो त्यो बच्चाहरूको घर हो है साथीहरू। त्यो चिसोमा चाहिँ तल झार्ने, त्यसपछि त्यहाँभित्र बत्ती बालेर न्यानो गराउने हो। अनि ल यता हेर्नुहोस् है साथीहरू, यो चाहिँ के हो भन्दाखेरि यो ढाडमा लग हालेको छ, देख्न सक्नुहुन्छ तपाईँहरू, किन हालेको भन्नु होला। यो चाहिँ गाईले लात्तीले नहानोस्। यो कुनै कुनै गाईले चाहिँ अब यो भर्खरको नयाँ नयाँ भर्खरको पहिलोपटक बच्चा जन्माउने गाईहरूले चाहिँ अब लात्तीले हान्ने, बच्चालाई दुध खान नदिने भएको कारणले चाहिँ ढाडमा त्यो हालेको हो, अरू चाहिँ केही पनि होइन साथीहरू। यो चाहिँ अब यो हरियो हरियो ट्यागहरू छ, यो चाहिँ एकदमै बेस्ट काउ, एकदमै बेस्ट काउ भन्छ होइन, एकदमै राम्रो गाई भएको कारणले चाहिँ तिनीहरूलाई चाहिँ हरियो हरियो ट्याग हानेको छ। ल हेर्नुहोस् है साथीहरू, कति राम्रो बच्चाहरू, यो भर्खरै जन्मेको 2-4 दिन मात्र भयो।
यो चाहिँ हाम्रो एकदमै धेरै गाई भएको कारण चाहिँ कसको बच्चा कुन हो भनेर चाहिँ भोलि पर्सि ट्याग हान्नुपर्छ, त्यो भएर चाहिँ नम्बर लेखेर राख्ने हो। यो सबै हामीले नम्बर लेखेर बाँध्ने हो। 49625, यो सु भनेको सुन्नम केटा हो साथीहरू। यसको वेट पनि लेख्ने हो अनि डेट लेख्ने हो। यो भर्खर जन्मेको बच्चाहरू। ल तपाईँहरू यो अगाडि हेर्दै जानुहोस् साथीहरू होइन। म चाहिँ तपाईँहरूलाई आज विशेष गरी यो मासु खाने गाईमा कुन कुन दाना युज गर्छ अनि कति कति युज गर्छ, बच्चाहरूलाई कुन दाना, अनि दुध छुटाइसकेको बच्चाहरूलाई कति दाना कुन दाना भनेर चाहिँ म सबै भिडियो तपाईँहरूको माझमा देखाउनेछु। अन्तिमसम्म हेर्नु होला साथीहरू। यो हाम्रो नेपालमा पनि काम लाग्न सक्छ साथीहरू। यो चाहिँ विशेष गरी यो मासु खाने गाई भए पनि अब त्यति फरक, अब मोटामोटी कुराहरू चाहिँ सबै उस्तै हो साथीहरू होइन। दानाहरू यस्तो भयो भने अथवा कति मात्रामा दिनुपर्ने हो, धेरै मात्रै दिएर पनि हुँदैन होइन साथीहरू, सबै मात्रा मिलाएर दिनुपर्छ होइन। ल यता हेर्नुहोस् है साथीहरू, म चाहिँ यो अब हाम्रो यहाँ यो भर्खरको त्यहाँ यो अब लगभग 20-25 दिनको बच्चाहरू हेर्नुहोस् है साथीहरू। यहाँबाट खोलिदिने हो, आफै यता आउँछ, आफै दुध खान मन लाग्यो भने उता गएर दुध खान्छ होइन। यो बच्चाहरू यिनीहरूलाई चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। यो खालको दाना हुन्छ। त्यहाँ अघि चाहिँ अर्कै दाना थियो होइन, अहिले चाहिँ यो खालको दाना हो साथीहरू। यो एकदमै यिनीहरूलाई यो लगभग लगभग 2-3 महिनासम्म चाहिँ यो दाना र यो दाना हो है। अहिले मैले जुन दाना देखाएँ प्याकेट चाहिँ यही हो है साथीहरू, पुरै दानाहरू चाहिँ प्याकेट यही हो है। अनि यो दानासँगै यो घाँस पनि दिनुपर्छ साथीहरू। यो घाँस चाहिँ पुरै यसरी प्याक गरेर आएको हुन्छ। यो पुरै डल्लाहरू छ, यो पुरै घाँस हो। यो हेर्नुहोस् है, यो पुरै अलि मसिनो घाँस, घाँस पनि विभिन्न किसिमको छ। यो भर्खरको बच्चालाई अलि मसिनो, त्यसपछि चाहिँ अलि ठुलो बच्चालाई अलि अलि मोटो छ। अनि यो चाहिँ 2 महिना जतिको बच्चाहरू हेर्नुहोस् त साथीहरू, कति रमाइलो छ हेर्नुहोस् त। 2 महिनाको बच्चाहरूलाई चाहिँ दाना र घाँससँगै मिसाएर दिने हो, अनि पखाला नलागोस् भनेर। यो हेर्नुहोस् त, 2 महिनाको बच्चाहरू सबै यो 2 महिनाको बच्चाहरू यहाँ अलग्गै राखेको छ। अहिले चाहिँ साँझ त्यो आमाहरूले दाना खाइसक्यो भने चाहिँ उता खोलिदिने हो, त्यसपछि गएर दुध खान्छ 2 महिनाको बच्चाहरू। ल हेर्नुहोस् त। अनि फेरि यता हेर्नुहोस् है साथीहरू, यो चाहिँ फेरि हाम्रो यो भर्खर यो बच्चा यिनीहरूलाई यो बच्चा राख्ने गाईहरूको दाना चाहिँ फेरि फरक छ है साथीहरू। यो चाहिँ दाना यो हो होइन। यो सबै यो गाईहरूको उमेर, त्यसपछि कुन किसिमको गाई हो त्यही अनुसार चाहिँ दाना फरक फरक छ। यो चाहिँ भर्खर दुध छुटाएको बच्चाहरू हो। यिनीहरूलाई चाहिँ फेरि अलि मैले तल पहिला घाँस देखाएको थिएँ तपाईँहरूलाई, त्यो अलि मसिनो देख्नु भएको थियो होला होइन। यो चाहिँ अलि मोटो छ घाँस। त्यसपछि अनि दानाको यो फेरि यो दानाको चाहिँ प्याकेटहरू यो हो है साथीहरू, यो सबै प्याकेटहरू यो हो। त्यसपछि दुध छुटाएको 4-5 महिना भयो भने चाहिँ यो केटा र केटी फेरि अलग्गै छुट्याएर राख्नुपर्छ। किन भन्दाखेरि अब यो अलि उमेर पुगिसकेको कारणले चाहिँ बच्चा बस्छ भनेर चाहिँ केटा र केटी अलग्गै छुट्याएर राख्ने हो। यो हेर्नुहोस् है, यिनीहरूलाई फेरि अलिक ठुलोलाई चाहिँ यो त्यो घाँस र फेरि यताको यो मकैको दाना भएको सँगै मिसाउने हो यिनीहरू होइन। अनि यो पनि नयाँ बच्चा राख्दै गरेको गाईहरू हो, यो हेर्न सक्नुहुन्छ है साथीहरू। यो बच्चाहरूलाई दिने दाना हो, यो सबै हो होइन। ल साथीहरू, म अर्को दिन चाहिँ विभिन्न यो गाई सम्बन्धी अरू विभिन्न उपचार कसरी गर्ने, यो बच्चा कसरी राख्ने, त्यसपछि होइन यो गाईहरूको यो सबै गाईहरू कसैको पनि सिङ देख्नुहुन्न होइन तपाईँहरूले। यो चाहिँ यो कसरी गराउने भनेर चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा लिएर आउनेछु। मेरो च्यानललाई त्यसको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब गरेर घन्टी बजाउनु चाहिँ पर्नेछ है साथीहरू, तपाईँहरूले मेरो नयाँ नयाँ भिडियोहरू जानकारी पाउनको लागि पनि। ल साथीहरू,